सेवारो नमस्ते, जय लिम्बुवान, सङ्घीय अभिवादन, जय 10+1 प्रान्त। आदरणीय मित्रहरू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यो आबद्ध सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय खमुवान मञ्च, सङ्घीय तमुवान मञ्च लगायत 10+1 वटै मञ्चहरूको तर्फबाट यहाँलाई अभिवादन गर्न चाहन्छु। म अध्यक्ष कुमार लिङ्देन मिराक। र यहाँलाई थाहा छ, गत मङ्सिरको 10 र 21 गते सम्पन्न प्रतिनिधि र प्रदेश सभा या प्रान्तको चुनावमा हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, जसको चुनाव चिन्ह डाबसहितको खुकुरी थियो र यसमा पहिचानवादी मित्रहरूले, जनताहरूले आफ्नो अपार समर्थन जनाउनु भएर खास गरी प्रदेश नम्बर 1मा, प्रान्त नम्बर 1मा हामीले एकजना सभासद प्राप्त गर्न सकेको थियौँ र आज त्यही एकजना हामीले प्राप्त गरेको सभासदमा हाम्रो मञ्चको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट हामीले हाम्रा उपाध्यक्ष, आदरणीय उपाध्यक्ष बिष्णु तुम्बाहाङफेज्यूलाई हामीले सिफारिस गरेका थियौँ र आजकै दिन चाहिँ निर्वाचन आयोगले हाम्रो उपाध्यक्ष बिष्णु तुम्बाहाङफेजीलाई प्रदेश नम्बर 1 को प्रान्तीय सभासदको रूपमा प्रमाणपत्र दिएको छ र यो खुसीको कुरा हो। र जे होस्, आजदेखि विधिवत रूपमा हाम्रो मञ्चले प्रदेश नम्बर 1मा एकजना सभासद प्राप्त गरेको छ र त्यसको नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो उपाध्यक्ष बिष्णु तुम्बाहाङफेजी। र निर्वाचन आयोग या संविधानमा एउटा स्पष्ट व्यवस्था थियो, खास गरी प्रदेश नम्बर 1मा एकजना प्राप्त भयो भने आदिवासी हुने र महिला नै हुने भन्ने एउटा स्पष्ट संवैधानिक प्रावधान अनुसार हामीले त्यसलाई स्वीकारेर नै हाम्रो उपाध्यक्ष बिष्णु तुम्बाहाङफेजीलाई हामीले सिफारिस गरेको छौँ। यो सिङ्गो पार्टीको, सिङ्गो मञ्चको सिफारिस हो र उहाँ एउटा बिष्णु तुम्बाहाङफेजी आफैमा एउटा लामो समयदेखि जातीय मुक्ति आन्दोलनमा, सङ्घीयताको आन्दोलनमा, लिम्बुवानको आन्दोलनमा लागिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ र हामीले आशा गरेको छौँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको हर निर्णय, हर घोषणापत्र, हर यसका नीति कार्यक्रमलाई हाम्रो उपाध्यक्ष र आजदेखि उहाँ मान्य सभासद बिष्णु तुम्बाहाङफेज्यूबाट एकदम सशक्तताका साथ संसदमा कुराहरू उठाइनेछ, लागू गर्नको लागि आफ्ना सम्पूर्ण शक्तिहरू त्यहाँ लागू गर्नुहुनेछ भन्ने म मञ्चको तर्फबाट आशा गर्दछु। र यसै सिलसिलामा मञ्चलाई आजसम्म ल्याइपुर्याउनु हुने हाम्रा सम्पूर्ण स्वदेश तथा प्रवासका सबै समितिहरू, खास गरी हाम्रो प्रवासकामा हाम्रो धेरैवटा समितिहरू सक्रिय छौँ यो मञ्चको, सङ्घीय लिम्बुवान सामाजिक मञ्चहरू, उहाँहरूले लिम्बुवान आन्दोलनलाई यहाँसम्म उठाउनको लागि साह्रै धेरै, साह्रै धेरै सहयोग गर्नुभएको छ र नेपालमा पनि हाम्रा हजारौँ नेता कार्यकर्ताहरू भोक तिर्खा दिनरात केही नभनिकन र खास गरी विभिन्न लिम्बुवान आन्दोलनको उतार चढावहरूलाई पनि सहेर त्यागेर उहाँहरू एकदम निरन्तर अगाडि बढिरहनु भएको छ। यसबेला म भावुक पनि भएको छु र सबै नेता कार्यकर्तालाई सम्झेर म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा आजदेखि मान्य सभासद हुनुभएका बिष्णु तुम्बाहाङफे जो हाम्रो उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई फेरि बधाई दिन चाहन्छु। सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। अब चाँडै हाम्रो समीक्षा बैठक बस्नेछ र समीक्षा बैठकमा हामी नयाँ नयाँ कार्यक्रमहरू अगाडि ल्याउनेछौँ र हामी सबै मतदाताहरूको घर घरमा पुगेर धन्यवाद ज्ञापन कार्यक्रमहरू हामी आयोजना गर्नेछौँ। सङ्गठनलाई एकदम सशक्त गरी अगाडि बढाउनेछौँ। खास गरी 10+1 प्रान्तलाई हामी प्राप्त गरी छाड्न हाम्रो सदन र सडक दुइटै आन्दोलनलाई हामी सशक्त गरी अगाडि लानेछौँ। हामी आन्दोलनबाट आएको पार्टी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च या लिम्बुवान भएकोले हामी यो आउने चुनौतीहरूसँग यति पनि हामी चाहिँ नडगमाइकन हाम्रा 10+1 प्रान्तहरूमा हामी अडिग भएर रहनेछौँ भन्ने आग्रह गर्दै फेरि पनि मञ्चलाई आर्थिक, भौतिक, नैतिक मत दिएर मिडियाको माध्यमबाट हामीलाई सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद र सभासद उपाध्यक्ष बिष्णु तुम्बाहाङफेजीलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। हवस् त, सेवारो नमस्ते, जय लिम्बुवान, जय 10+1 प्रान्त।